सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन टपिकबाट केही क्वेसन्सहरू डिस्कसन गर्छौँ। आजको फर्स्ट क्वेसन छ 1 square plus 2 square plus 3 square plus dot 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 plus n square equals to 1 upon 6 n bracket n plus 1 to n plus 1। यसको बेसिक कन्सेप्ट चाहिन्छ भने you can visit my first video है। कुनै पनि थ्योरम प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनबाट ट्रु देखाउनलाई त्यो थ्योरम n equals to 1 मा ट्रु छ कि छैन भनेर चेक गर्छौँ। यदि ट्रु छ भने हामी n equals to k मा ट्रु छ भनेर एजुम गर्छौँ है। त्यसपछि n equals to k plus 1 मा ट्रु देखाउन सक्यौँ भने यो थ्योरम चाहिँ ट्रु हुन्छ भन्न सक्छौँ। प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले हामीलाई त्यही प्रोसेस सिकाउँछ है त। मैले यो थ्योरमलाई पी अफ एनले रिप्रेजेन्ट गरेँ। त्यसपछि एनको भ्यालु 1 हुँदा चाहिँ यसको एलएचएस पार्ट 1 स्क्वायर हुन्छ के अरे। एनको भ्यालु 1 भन्नुको मतलब टर्म एउटा भने हो, टर्म एउटा त 1 स्क्वायर हो, एलएचएस पार्ट 1। अब आरएचएस पार्टमा चाहिँ एनको ठाउँमा 1 राख्ने हो भने 1 upon 6 1 bracket 1 plus 1 अनि 2 times 1 plus 1, 2 1 जा 2 प्लस 1 3, 3 2 जा 6, यो 6 क्यान्सल आउट भइहाल्छ, बाँकी रहन्छ 1। त्यसो भए यो थ्योरम n equals to 1 मा चाहिँ ट्रु रहेछ। अब एजुम गर्छौँ n equals to k मा चाहिँ ट्रु हुन्छ भनेर। यो चाहिँ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको प्रोसेस हो। यो केमा नै किन एजुम गर्छौँ भन्ने कुरा चाहिँ मैले फर्स्ट भिडियोमा केही डिस्कसन गरेको छु है, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब यो थ्योरम n equals to k मा ट्रु हुन्छ भनेर एजुम गरिरहँदा बन्छ चाहिँ के भने 1 square plus 2 square plus 3 square plus dot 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 k square, के टर्मसम्मका कुरा भइरहेछन् यहाँ है। के स्क्वायर इक्वल्स टु, अब केवटा टर्मको सम चाहिँ कस्तो हुन्छ भने 1 upon 6 k bracket k plus 1 2 k plus 1 है, यो चाहिँ ट्रु हुन्छ भनेर एजुम गर्छ। अब हामीले देखाउनु पर्ने चाहिँ के हो भने यो थ्योरम के प्लस 1वटा टर्मको लागि पनि ट्रु हुन्छ। यसको मतलब यहाँ चाहिँ के प्लस 1वटा टर्म आउनु पर्यो लेफ्ट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडमा सम चाहिँ कस्तो देखिन पर्यो भने 1 upon 6 k plus 1 है, के प्लस 1 प्लस 1 अनि 2 k plus 1 plus 1 यस्तो देखिनु पर्यो के प्लस 1वटा टर्मको सम। त्यसको लागि मैले सुरु गरेँ P of k plus 1 is to 1 square plus 2 square plus 3 square plus dot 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 k square। यहाँसम्म चाहिँ केवटा टर्म, त्यसमा के प्लस 1 टर्म थप्नु पर्यो, त्यो भने चाहिँ के प्लस 1 को होल स्क्वायर। यहाँदेखि यहाँसम्म चाहिँ केवटा टर्म, यो केवटा टर्मको सम चाहिँ यो, यसमा के प्लस 1 टर्म जोडेका छौँ। यहाँनिर सिम्प्लिफाई गरौँ। अब यिनी दुईवटा टर्मबाट एउटा यो टर्म एउटा यो टर्म, यसबाट कमन चाहिँ के प्लस 1 आएको छ अनि यहाँ बाँकी रहन्छ k bracket 2 k plus 1 divide by 6 अनि यहाँ चाहिँ के प्लस 1 कमन आइसकेको छ, एउटा चाहिँ यतै बाँकी रहन्छ। अब यहाँनिर म एडिसन अफ फ्र्याक्सन गर्छु, सँगसँगै ब्राकेट पनि ओपन गर्छु, k times 2 k 2 k square 2 k plus यो 6 यता जान्छ के अरे 6 के प्लस 6 अनि यहाँनिर चाहिँ यो 1 अपन 6 डिनोमिनेटरको टर्म बाहिर ल्याइदिएँ, के प्लस 1 जाएको तै, त्यसपछि 2 के स्क्वायर प्लस यो 7 के प्लस 6। अब हामी यसका फ्याक्टरहरू झिक्छौँ by using factorization of trinomial. 6 2 जा 12 हुन्छ के अरे 7 लाउनलाई 4 3 जा 12 4 प्लस 3 7। यहाँनिर यस्तो सिम्प्लिफाई गर्दा यसका फ्याक्टरहरू चाहिँ के आउँछन् k plus 2 2 k plus 3। अब यहाँनिर 1 अपन 6 के प्लस 1 यो भने त के प्लस 2 हो नि, यहाँसम्म पुगिसकेको रहेछ। अब यहाँनिर यो बनाउनलाई यो 2 के प्लस 3लाई चाहिँ 2 प्लस 1 बनाएँ मैले, अनि 2 के प्लस 2बाट 2 कमन झिक्यो भने 2 bracket k plus 1 plus 1 यो फर्ममा देखियो, मजाले देखियो 1 upon 6 k plus 1 k plus 2 अनि 2 bracket k plus 1 plus 1। यहाँनिर यसलाई के प्लस 1 प्लस 1 पनि लेख्न सकिन्छ नि, मजाले लेख्न सकिन्छ। मतलब यो थ्योरम एनको भ्यालु के प्लस 1 हुँदा पनि ट्रु देखियो। यसको मतलब प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनबाट भन्न सक्छौँ P of n is true for all n belongs to natural number. This is proved. त्यस्तै question number B, 1 times 3 plus 3 times 5 plus 5 times 7 plus dot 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 2n minus 1 2n plus 1 equals to यस्तो प्रुभ गर्नुपर्ने छ by using principle of mathematical induction. त्यसको लागि n equals to 1 मा टेस्ट गर्छौँ। n equals to 1 को मतलब टर्म एउटा भयो भने लेफ्ट ह्यान्ड साइड चाहिँ 1 टाइम्स 3 हुन्छ, लेफ्ट ह्यान्ड साइड चाहिँ 3 हुँदो रहेछ। राइट ह्यान्ड साइड के हुन्छ भन्नलाई एनको ठाउँमा 1 राख्नु पर्यो, 1 bracket 4 1 square plus 6 times 1 minus 1 divide by 3। 1 को स्क्वायर 1 भइजान्छ, 4 1 जा 4 6 1 जा 6 minus 1 6 plus 4 10 minus 1 9 divide by 3 is 3। Left hand side र राइट ह्यान्ड साइड चाहिँ सेम भयो, मतलब यो थ्योरम n equals to 1 हुँदा चाहिँ ट्रु हुँदो रहेछ। अब n equals to के हुँदा ट्रु हुन्छ भनेर एजुम गर्छौँ। n equals to के हुँदा यो थ्योरम यस्तो बन्छ, 1 times 3 plus 3 times 5 plus 5 times 7 plus dot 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 dot।
2k minus 1, 2k plus 1, यतातिर पनि k bracket 4k square plus 6k minus 1 divide by 3, यो चाहिँ ट्रु हुन्छ भनेर एजुम गर्छौँ। अब हाम्रो काम के भने n equals to k plus 1मा यो ट्रु हुन्छ भनेर देखाउने हो। अब n equals to k plus 1मा true हुन्छ भनेर देखाउनलाई राइट ह्यान्ड साइड चाहिँ यहाँनिर अलिकति कम्प्लिकेटेड हुन्छ। कस्तो फर्ममा आउनेवाला छ भने k plus 1 4 k plus 1 को whole square plus 6 bracket k plus 1 minus 1 divide by 3, यो फर्ममा ल्याउने हो है। K plus n equals to k plus 1 हुँदा अथवा टर्महरू k plus 1 हुँदा k plus 1 वटा टर्मको सम चाहिँ यस्तो देखाउनु पर्ने छ। ल अब त्यसको लागि हामी p of k plus 1, 1 times 3 plus 3 times 5 plus 5 times 7 plus dot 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 यतिसम्म चाहिँ केवटा टर्म हुन्। त्यसमा k plus 1 th term थपियो, मतलब 2 bracket k plus 1 minus 1 2 bracket k plus 1 plus 1, यो चाहिँ k plus 1 th term हो। यतिसम्म केवटा टर्म, यसमा k plus 1 th term थपेका छौँ, यसको सम चाहिँ यस्तो फर्ममा देखाउनु पर्ने छ। ल त्यसपछि केवटा टर्मको सम चाहिँ यो हुन्छ है, यही कुरा राखेको छ। अब यहाँनिर मैले के गरेको छु भने यसलाई ए मान्यो, यसलाई बी, यसलाई ए, यसलाई बी मान्यो भने यो a minus b a plus b को फर्ममा छ, a square minus b square हुन्छ नि, 2 ब्राकेट k plus 1 को होल स्क्वायर माइनस 1 को स्क्वायर हुन्छ। सिम्प्लिफाई गर्दै अगाडि बढेको छु है। त्यसपछि यो चाहिँ एज it is सारेको छु, अनि यो 2 को स्क्वायर 4 भइहाल्यो, यहाँनिर k plus 1 को होल स्क्वायर छ नि, त्यसलाई फर्मुला लगाएँ k square plus a square plus 2ab plus b square लगाउँदा यस्तो भयो k plus 1 को होल स्क्वायरमा, अनि minus 1 as it is. अब म यहाँनिर चाहिँ यो फोरले ब्राकेट ओपन गर्छु, सँगसँगै एडिसन अफ फ्र्याक्सन पनि गर्नेवाला छु। तर यहाँनिर ख्याल गर्ने, यहाँनिर 4k square plus 8k plus 4 minus 1 हुन्छ नि, यहाँनिर चाहिँ 3 बाँकी रहेको हुन्छ, 4k square plus 8k plus 3 बाँकी रहेको हुन्छ। अब यो 3ले प्रोडक्ट गर्दा चाहिँ 12k square plus 24k plus 3 3 जा 9 हुन्छ। यहाँनिर यो 9 भएकोमा चाहिँ नझुक्किने, पहिला फोरले ब्राकेट ओपन गर्दा 4k square plus 8k plus 4 minus 1 भएको हुन्छ, यहाँनिर चाहिँ 3 मात्रै बाँकी रहन्छ, अनि एडिसन अफ फ्र्याक्सन गर्दा चाहिँ यस्तो हुन्छ है। अब मैले यो 3लाई चाहिँ 1 अपन 3 यस्तो लेखेँ, 4k cube plus यहाँनिर 6k square plus 12k square 18k square, अनि यो minus k plus 24k is 23k plus 9 as it is लेखेँ। अब यो क्युबिक फर्ममा आएको छ के अरे, अब यसका फ्याक्टर झिक्नलाई के गर्न पर्यो, के को भ्यालु 1 राख्ने, माइनस 1 राख्ने, 2 राख्ने, माइनस 2 राख्ने है, त्यसरी टेस्ट गर्दै जानुपर्छ। यदि के को भ्यालु 1 राख्दा यो चिज भित्रको चिज 0 आयो भने यो क्युबिक इक्वेसनको के माइनस 1 एउटा फ्याक्टर हुन्छ भन्छ। यदि के को भ्यालु माइनस 1 राख्दा, के को भ्यालु माइनस 1 राख्दा यो एक्सप्रेसन यदि 0 आयो भने एउटा फ्याक्टर चाहिँ के प्लस 1 रहेछ भन्छौँ है। त्यसरी टेस्ट गर्न पर्ने हुन्छ क्युबिक एक्सप्रेसनको फ्याक्टर झिक्नलाई। अब मैले चाहिँ यहाँ के को भ्यालु माइनस 1 राख्दा यो 0 भेटाएको छु, मतलब के प्लस 1 चाहिँ यसको एउटा फ्याक्टर हुने रहेछ, मैले यहाँ लेखेँ। अब अरू रिमेनिङ टर्म चाहिँ कसरी झिक्ने त भन्दा चाहिँ त्यही के प्लस 1ले यसलाई डिभाइड गर्ने, के प्लस 1 एउटा फ्याक्टर निस्किसक्यो भने त्यसैले यो एक्सप्रेसनलाई डिभाइड गर्यो भने बाँकी भएको कोसेन्ट चाहिँ यो आउँछ, 4k square plus 14k plus 9 आउँछ। यिनी दुईवटा चाहिँ यो क्युबिक एक्सप्रेसनका फ्याक्टरहरू हुन्। त्यो प्रोसेसले झिक्ने। यहाँनिर के प्लस 1ले यसलाई डिभाइड गर्दा यो कसरी आउँछ भन्ने कुरो जान्न मन लाग्छ भने भिडियो लिङ्क म डिस्क्रिप्सनमा राखिदिने छु है। अब हामी 1 अपन 3 के प्लस 1तिर गइसक्यौँ। अब यो एक्सप्रेसन भेटाउनलाई हामीले दुःख गर्ने हो, पक्का पनि यसको फ्याक्टोराइज हुन्न। अब फ्याक्टोराइज हुन्न भने 4 ब्राकेट के प्लस 1 को होल स्क्वायर पहिला झिक्न पर्यो है। त्यसको लागि यहाँनिर चाहिँ बहुत दुःख गर्नुपर्छ। दुःख गर्ने भने के भने 4 ब्राकेट के स्क्वायर त यहीँ थियो है, यो 2k plus 1 चाहिँ मैले थप्या हो। किन थप्या हो भने के प्लस 1 को होल स्क्वायर बनाउनलाई थप्या हो भनेपछि घटाउनु चाहिँ कति पर्यो भने 8k र 4 चाहिँ घटाउनु पर्यो, किनभने 4k square त यहीँ छ अनि ब्राकेट ओपन गर्यो भने यहाँनिर 8k plus 4 आएको छ नि, यही टर्म घटाउने हो। घटाउने हो भने किन थप्या हो त भन्ने होला। यो एक्सप्रेसन यही थप्नुपर्छ भन्ने कसरी थाहा भयो भने यहाँ चाहिएको छ के प्लस 1 को होल स्क्वायर। के प्लस 1 को होल स्क्वायर भने k square plus 2k plus 1 हो नि। त्यसको लागि यो 4k square त यही छ है, अनि यो 4ले ब्राकेट ओपन गर्दा आउने 8k र 4 त्यो चाहिँ सब्ट्र्याक्ट गर्न पर्यो। यो गर्दा यो एक्सप्रेसन चेन्ज पनि भएको छैन र हामीलाई रिक्वायर्ड एक्सप्रेसनतिर हामी गइरहेको छौँ है। 4 ब्राकेट के प्लस 1 को होल स्क्वायर हो यो। अब यहाँ माइनस 8k plus 14k भने 6k अनि माइनस 4 प्लस 9 भने चाहिँ 5। अब फेरि पनि यो अगाडिको एक्सप्रेसन त भेटाइयो, अब 6 ब्राकेट के प्लस 1 चाहिँ भेटाउनु पर्नेछ। त्यसको लागि फेरि मैले गरेँ 6 ब्राकेट के प्लस 1 गरिदिएँ। 6 के त यहीँ छ, तर 6 टाइम्स 1 6 त हामीले थपियो नि त माथिको एक्सप्रेसनतिर जानलाई, 6 थपियो भने 6 घटाइदिने प्लस 5, ठिक छ। अब यो टर्म एज it is, यो पनि as it is, minus 6 plus 5 भने 1, 1 upon 3 k plus 1 4 bracket k plus 1 whole square plus 6 bracket k plus 1 minus 1। मतलब यो theorem n equals to k plus 1 मा पनि ट्रु रहेछ। त्यसपछि लास्टमा लेख्ने thus p of k plus 1 is true, hence by the principle of mathematical induction p of n is true for all n belongs to capital N। त्यति लेखेपछि काम कम्प्लिट। ल त्यस्तै question number C, 1 upon 3 times 5 plus 1 divide by 5 times 7 plus dot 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 1 divide by 2n plus 1 times 2n plus 3 equals to n divide by 3 bracket 2n plus 3। Mathematical इन्डक्सनबाट यसलाई प्रुभ गर्न पर्नेछ। ल यसलाई चाहिँ पिएन स्टेटमेन्टले रिप्रेजेन्ट गरियो। त्यसपछि n equals to 1 को लागि लेफ्ट ह्यान्ड साइड चाहिँ 1 divide by 3 times 5, 1 divide by 15 left hand side. Right hand side के हुन्छ भन्नलाई n को ठाउँमा 1 राख्नु पर्यो। 1 divide by 3 bracket 2 times 1 plus 3, 2 1 जा 2 प्लस 3 5, 3 जा 15, 1 अपन 15। यो थ्योरम चाहिँ n equals to 1 को लागि ट्रु रहेछ। अब के गर्ने, n equals to k मा ट्रु हुन्छ भनेर एजुम गर्ने। थ्योरम चाहिँ यस्तो बन्छ, 1 upon 3 times 5 plus 1 divide by 5 times 7 plus dot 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 1 divide by 2k plus 1 2k plus 3 equals to k divide by 3 bracket 2k plus 3। N equals to k को लागि यस्तो बन्छ। अब हाम्रो काम n equals to k plus 1 मा यो ट्रु हुन्छ भनेर देखाउने। N equals to k plus 1 मा यो देखाउनु पर्ने कस्तो भने k plus 1 divide by 3 bracket 2 k plus 1 plus 3 देखाउने चाहिँ यस्तो। यदि k plus 1 वटा टर्मको सम यस्तो देखाउन सक्यौँ भने हाम्रो कामै सकिहाल्यो। अब चाहिँ p of k plus 1 is to 1 divide by 3 times 5 plus 1 divide by 5 times 7 plus k टर्मसम्म यहाँ अनि कुन चाहिँ टर्म जोड्ने, k plus 1 th term जोड्ने, त्यो चाहिँ कस्तो हुन्छ 1 डिभाइड बाई k को ठाउँमा k plus 1, 2 bracket k plus 1 plus 1, 2 bracket k plus 1 plus 3। अब k plus 1 वटा टर्मको सम चाहिँ यस्तो देखाउनु पर्नेछ। त्यसको लागि सिम्प्लिफाई अगाडि बढाउनु पर्यो। यहाँसम्म k वटा टर्म तिनीहरूको सम चाहिँ यस्तो k divide by 3 bracket 2k plus 3। यो चाहिँ कति टर्म हो, k plus 1 th term. यहाँनिर सिम्प्लिफाई गर्दा यस्तो आउँछ 2k plus 2 plus 1 भने चाहिँ 2k plus 3, 2k plus 2 plus 3 भने चाहिँ 2k plus 5। अब यहाँनिर एडिसन अफ फ्र्याक्सन गर्दा डिनोमिनेटरको एलसिएम चाहिँ 2k plus 3 common factor हो, रिमेनिङ फ्याक्टर भने 3 र 2k plus 5। अब यसलाई यसले डिभाइड गर्दा कोसेन्ट चाहिँ 2k plus 5 आउँछ, यसले चाहिँ न्युमिरेटरलाई टाइम्स गरेर चाहिँ यहाँनिर प्लस यो एलसिएमलाई यसले डिभाइड गर्दा कोसेन्ट 3, 3 टाइम्स 1 भने 3। यहाँनिर चाहिँ सिम्पली एडिसन अफ फ्र्याक्सन गरेका छौँ हामीले। अब न्युमिरेटरमा चाहिँ ब्राकेट ओपन गर्दा 2k square plus 5k plus 3 divide by denominator चाहिँ एज it is. अब न्युमिरेटरको फ्याक्टर झिकिरहेछौँ यहाँनिर हामीले, 3 2 जा 6 हुन्छ के अरे, 3 प्लस 2 5, 3 2 जा 6 मिलिरहेछ यत्तिकै। अनि 2k square plus 3k plus 2k plus 3, यिनी दुईवटा टर्मबाट कमन के 2k plus 3 बाँकी रहन्छ के अरे, लास्ट टू टर्मबाट कमन 1 छ 2k plus 3, त्यसपछि 2k plus 3 k plus 1, यो चाहिँ फ्याक्टर रहेछ 2k square plus 5k plus 3 का। अनि यो चिज र यो चिज क्यान्सल आउट भइहाल्छ, बाँकी रहन्छ k plus 1 divide by 3 bracket 2k plus 5। अब k plus 1 न्युमिरेटरमा देखियो, 3 पनि देखिया छ, यसलाई यस्तो बनाउनु पर्यो। डिनोमिनेटर जो 2k plus 5 हो यसलाई यस्तो बनाउनु पर्ने छ। त्यसको लागि 2k plus यो 5लाई 2 प्लस 3 त बनाउन सकियो मजाले। त्यसपछि यिनी दुईवटा टर्मबाट कमन के 2 कमन k plus 1 plus हामीले चाहिँ यहाँनिर देखाउन सकियो n को भ्यालु k plus 1 अथवा k plus 1 वटा टर्म हुँदा तिनीहरूको sum k plus 1 divide by 3 bracket 2 bracket k plus 1 plus 3। त्यसो भए गिभन थ्योरम चाहिँ n equals to k plus 1 को लागि पनि ट्रु रहेछ। त्यसपछि भन्न सक्छौँ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनबाट p of n चाहिँ ट्रु हुन्छ for every n belongs to natural number। ल यो भिडियोमा चाहिँ यति नै। अर्को भिडियोमा हामी रिमेनिङ क्वेसन्सहरू डिस्कसन गर्नेछौँ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। Okay, thanks for watching.